Everyone, welcome back to my channel. So यो चाहिँ हो पार्ट 2। मैले चाहिँ जुन चाहिँ पार्ट 1 मा चाहिँ लाइटलुमहरू घुमेको हालेको थिएँ। सो पार्ट 2 मा चाहिँ हामी elephant fall and Ward's lake घुम्न गएको हाल्नेछु। त्यो भिडियो चाहिँ एकदमै लामो भएको थियो, त्यही भएर मैले चाहिँ दुईवटा पार्ट गर्नु पर्यो। सो अगाडि चाहिँ म त्यो भिडियोसहरू राखिदिनेछु, हेर्नुहोस् होला मेरो भ्लग अनि इन्जोय गर्नु होला मेरो भ्लग हेरेर। सो हामी चाहिँ अब यहाँ एलिफेन्ट के अरे यो फल्स तर्फ लागेको। नानी यतिखेर सुती चिसो भयो नि।
पानीले गरेर नि त।
खै
यो फर्स्ट फल होइन, सेकेन्ड थर्ड पनि छ।
দুটো ধরনের জিনিস
मतलब यो एउटै फल न तिन जग्गा छ अरे।
আবার রিটার্ন চলেও যাচ্ছে হচ্ছে।
थर्ड फलमा भित्र गएर
এইটা হচ্ছে লাস্ট।
यो त हामीलाई उहाँ क्याम्पी फल जस्तो लागेको।
বলে ওই জন্য ভাল লাগছে।
जाउँ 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 छिटो।
सेकेन्ड थर्ड
सेकेन्ड थर्ड हेरौँ।
मजा त लिन देऊ यार।
सेकेन्ड र थर्डमा लिनु पऱ्यो त। यो त फर्स्ट।
त्यत्रो पैसा दिएको छ 100 100।
एक सय पैसा दिएको छ एन्ट्री फी। एन्ट्री फी चाहिँ साह्रो बेसी लाग्यो मलाई कसम चाहिँ। पर हेड 100 रुपिस भगवान्। एटलिस्ट 50 भएको भए नि हुन्थ्यो।
आधीबाट सुतेको थिएँ बिहान त 3 बजी
औ पानीपुरी लभर्स अरे, your spot is here अरे। पूजा
अहिले आउँदा आउँदा
अहिले आउँदा चाहिँ सबैतिर हुन्छ, पहिला जाँदै गरौँ होइन।
बिचरा नानीहरू
तल जाँदा त ठिकै छ बेला, जो आउँदा चाहिँ
नानीहरू चाहिँ
तर केही छैन, यत्रो यत्रो त उसले बोझा बोकेर हिँड्छ उसले यत्रो यत्रो। लु यो चाहिँ सेकेन्ड फल अरे,
त्यहाँको राम्रो
यो हो सेकेन्ड फल। अच्छा यो त भएन है, सेकेन्ड फल त साह्रै कमन टाइपको। यो चाहिँ सेकेन्ड फल अरे हो। चलाइदिउँ यहाँ त के तल त मजाको गार्डन जस्तो रहेछ नि त अहिले। यो पूजा त यसो गर्नै जान मैला हुँदो रहेछ। यो चाहिँ थर्ड फल, यो थर्ड फल सक्यो यति नै हो।
माछा रहेछ त। जुत्ता खोल्नु न।
जुत्ता खोल्दिनँ। जाने हजुर, जाने जानु, नानी बोकिदिन्छु। यिनीहरू त मजा लिनु थालिहाले बुढाबुढी, फोटोग्राफर, पर्सनल फोटोग्राफर। सो हामीले चाहिँ हेऱ्यौँ पनि। एकदमै साह्रो पर्यो, एकछिन बिर्सा मलाई, म चाहिँ थाकेँ पुरा, अँधेरो भएछ लाग्दैछ अहिले नै। बाफ्रे, अघि जाँदा त मजै आएको थियो, आउँदा साह्रो पर्यो। सो हामी चाहिँ अहिले अब यहाँ आइपुग्यौँ र अब चाहिँ हामी यहाँ खानु के बसेको, पुरा भोक लाग्यो। के खाने हो?
फुल बर्गरहरू चाहिँ
ऊ त माथि खाउँ न भन्दा। अँ त्यहाँ कस्तो दामी भटुरेहरू छ नि। हामी त बर्गर र रोल खानु भन्दा त जाउँ त्यहाँ माथि माथि दामी थियो नि त खानेकुराहरू पुरा थियो त माथि। है पूजाजी, हेलो, म पनि खाने।
म दुइटा लिँदैछु, तिम्रो दुईजनाले।
हेल्दी अँ यहाँ खाने हेल्दी स्न्याक्स टेस्टी पनि।
बेलुका के खान्छ?
मेरो नानीको सुतेर हालत, मेरो बुढाको हालत खराब भइरहेछ सुतेर बोक्नु है। हामीले एक्लै कस्तो साह्रो पऱ्यो, ज्वाइँलाई कति साह्रो पऱ्यो नानी बोकेर।
आर्मी हो नि त, आर्मी।
वान म्यान आर्मी हो नि त, वान म्यान आर्मीले नानीलाई बोकेर तलदेखि माथि साधु हुनुभयो।
साधु दादा अहिले।
ए
कस्तो रहेछ?
ठिकै छ, त्यस्तो वाउ पनि होइन, ठिकै छ।
टेस्टी छैन?
मैले पुरा मिठो छ भन्ने सोचेको थिएँ नि त। हामी चाहिँ काँचो चानाहरूको सलाद बनाउँछ नि, त्यसो भएर ठिकठाकै छ।
अब यसले काम चला, अब माथि गएर खानुपर्छ राम्रो। ल
यहाँ चाहिँ मजा मजाको यस्तो डस्टबिन रहेछ। यहाँ चाहिँ मैला जपाती फ्याँक्नु दिँदैन रहेछ। किन हाँस्नु भएको म्यानेजर? यो कुन त म भिडियो बनाउँदै त अनि मरि मरि हाँस्नुहुन्छ। थाकेँ म चाहिँ, झन्डै फ्लेट लगाएर आएको काम गरेछ मेरो, हिल्स लगाइसकेको पनि। यहाँ चाहिँ खसिया ड्रेसहरू रहेछ, लगाएर तपाईँहरू फोटो खिच्न सक्नुहुन्छ। तर मैले चाहिँ लगाइनँ किनभने पुरा लेट पनि हुँदैछ अनि हामीलाई अझै एक जग्गा जानु छ, त्यो लागि। ए घाँटी दुख्यो मेरो त। दिदी हामी चाहिँ अब यहाँ के खानु पस्ने आँटेको, खाना खाएको छैन नि त।
बस बस बस, के खान्छ?
के
तिमी त बस न।
छैन?
भोक लाग्यो आमा, बुझेर आउँछ।
अड्केर बिचरा त्यस्तो भइरहेछ, पानी दिँदैन।
तर मैले अघि हेरेँ कि थिएँ कस्तो अड्केको थियो बिचरा उसलाई कि म सोचेँ खाँदाखेरि त्यसरी हुन्छ होला भनेर सोचिरहेको थिएँ उसलाई कि गटेक गटेक भइरहेको थिएँ।
जर्दो रहेछ नि त भात त्यसो भने। नहाँस क्या फेरि के भन्छ
एउटा माजो खाएर बसेका यहाँ चाहिँ ललिपप खाँदै थियो। न होइन, यहाँ ललिपप लिएर बसिरहेको छ, अझै किन्डर जोय पनि अरे।
हामी चाहिँ जस्तो खानु पस्यौँ त्यस्तै यस्तो डरलाग्दो पानी आयो। झन्डै हामी चाहिँ घुमेर आइसकेको थियौँ। तल चाहिँ निकै तल थियो नि त, first fall, second fall, third fall थियो। अनि घुमेर आइसक्दा चाहिँ यत्रो डेन्जर पानी आयो। झन्डै हामी चाहिँ पुगेर आइसकेको थियौँ। हेर्नुहोस् यस्तो पानी आइरहेछ।
योभन्दा यो मिठो के भन्दैछ यसले?
हजुर
यो पनि खाऊ न, यो खाऊ न। ल नानी, यमी यमी यमी। ए नुडल्स नुडल्स, ए नुडल्स।
यहाँ सुँगुर भयो होइन, सुँगुर भयो, कुखुरा भयो, सबै एउटा काट्नु यो पनि एउटा काट्नु
हात उम्ली आइरहेछ।
जहिले खान्छु फेरि।
क्रिसिया ममा उठ्नु भन न, ममा उठ्नु भन न।
छैन, अरू केही पनि छैन, केही पनि छैन। ए खै यो
आया आया, आउट आउट, तपाईँलाई आयो आयो। यो अगाडि पछाडि गर्दा चाहिँ रिसाउँदो रहेछ नि त त्यत्रो बाटो।
बेबी shark do baby shark. एक घन्टा मजाले पानी पर्दा जाम हुन्छ, पुरा भरिन्छ। बाटो पनि खोला पुग्छ त्यहाँबाट।
नानी, ओ क्रिसिया, क्रिसिया, ओ
धेरै बनाएको
औ, अब कुन चाहिँ जग्गा अरे? म त बिर्सिहाल्दो रहेछु हौ। नाम के अरे?
वुडल्यान्ड हो के
वुडल्यान्ड? वुडल्यान्ड के वुडल्यान्ड भनेको?
वास लेक हो के
होर्स लेक हो,
बाई
होर्स लेक हो, होर्स लेक हो।
बाईमा गर्ने हो तिमीले? यो सबै बाटो ठुलो बनाउने।
सो अब चाहिँ हामी होर्स लेक हेर्न आँटेको, पुग्न आँट्यौँ। अब बेसी टाइम लाग्दैन। अनि त्यहाँबाट चाहिँ हामी होर्स लेक घुमेपछि चाहिँ घर फर्किन्छौँ। आजको टुर चाहिँ धेरै लामो भयो। सो हेर्दै गर्नु।
जाम हुन्छ पुरा, जाम हुन्छ त्यो बाटो त। त्यही त।
ल ल ल ल, गुड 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 गुड। पापा चाहिँ एकदम ड्युटीमा हुनुहुन्छ, छोरीको ड्युटी। काम काम बेबे। ए यता जोकिङ चल्दैछ, म पनि गइहाल्छु भन्दैछ।
हिँड्नु त्यो तपाईँ हिँड्नु, हिँड्नु चाहिँ आइहाल्छ क्या, हिँड्नु नि, हिँड्नु नि।
सो हामी चाहिँ यहाँ वर्ड्स लेक आयौँ। यो वर्ड्स लेकमा चाहिँ यो बोटिङ रहेछ, बोटिङ गर्न सकिन्छ। त्यहाँबाट चाहिँ यस्तो गार्डन एरिया जस्तो रहेछ, पनि एकदमै ह्युज गार्डन एरिया रहेछ। यतादेखि गएर उता घुमेर यतासम्म आउने त्यस्तो रहेछ। क्रिसिया खुसी भइहाल्यो, उसको ठुलो पापाले बेलुन किनिदिइहाल्नु भयो हो। बेलुनहरू यो के हो कुनि, यस्तो रहेछ।
माने त्यो हामी गार्डनहरू जस्तो के सिलगढीमा हामी त सूर्य संस्कार पार्कहरू, यता सेभेन किङडम पार्कहरू, एमाजोन पार्कहरू जस्तो थियो नि, त्यस्तो गार्डन एरिया रहेछ। त्यस्तो अरू केही युनिक चाहिँ रहेन रहेछ। त्यही यहाँ लेक छ, त्यसमा चाहिँ बोटिङ गर्ने रहेछ, बाँकी त्यस्तै नर्मल रहेछ। सो अब चाहिँ म ज्यादा भ्लग पनि गर्न सक्दिनँ किनभने मेरो फोनको ब्याट्री एकदमै डेड भइसक्यो। तपाईँहरूलाई म अब एकैचोटि मेरो रुम गएर नै देखाउने छु या फिर भेट्ने छु, किनभने मेरो चाहिँ एकदमै फोन डेड भइसक्यो। दिदीकोबाट नि गर्दै थिएँ, दिदीको नि एकदम स्टोरेज फुल भयो। सो त्यही लागि मेरोमा त जग्गा छ नि दिदी, तर ब्याट्री उयो नभएको नि त, ब्याट्री अफ उयो हुन आँट्यो।
तिम्रो त्यसले गर्दै गर न।
हेरौँ न अब कति दिन कतिसम्म चल्छ। तर यो त्यही एम्युजमेन्ट पार्कहरू जस्तो क्या सिलगढीको क्या।
त्यो जिमेलको उडायो भने उता पनि जान्छ नि, जिमेलमा उडायो भने हाम्रो उता पनि फोटो डिलिट हुन्छ।
यहाँ? अँ होला,
जिमेलमा हामीले क्लिन गऱ्यो भने उता हाम्रो प्रोफाइलमा ग्यालेरीमा फोटो जान्छ पुरै।
अँ छोडिदिनु भेनाजु, हिँड्छु नि।
यो गुगल फोटो
हाई हाई, हिँड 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 हिँड, लु हिँड छिटो। ए लेट भयो भनेर छिटो छिटो फर्केको, झन् यस्तो हुन्छ, जब लेट हुन्छ तब चाहिँ यस्तो हुन्छ।
लेट हुन्छ नि।
मेरो बुढा रिसाएर केही छैन, 5 बजी पुग्नु पर्ने हो।
होइन।
सो गाइस, तपाईँहरूलाई मेरो यो भ्लग कस्तो लाग्यो भनिदिनु होला। एन्ड आज चाहिँ म यो भ्लग एन्ड गर्दैछु। यो मैले भिडियो एडिट गर्दाखेरि थाहा भयो नि त, किनभने मैले चाहिँ त्यो दिन मेरो ब्याट्री एकदमै डाउन भइसकेको थियो र दिदीको पनि मेमोरी फुल देखाएर चाहिँ मैले भ्लग कन्टिन्यू गरेको रहेन रहेछु। मैले चाहिँ आज एडिट गर्दाखेरि देखेँ। सो मैले चाहिँ अहिले एन्ड गर्दैछु यो भ्लग। तपाईँहरूलाई यो मेरो भ्लग कस्तो लाग्यो भनिदिनु होला। And don't forget to subscribe. Bye bye, see in my next vlog.